शिक्षामा चाहिँ नि यो किताब के भन्छ जुत्ता बेच्या जस्तो मुनाफा कमाउन पाउनु हुँदैन भनेर संविधानको स्पिरिट छ।
छोराछोरी पढाउन नसकेर आज अभिभावकहरू विदेश हिँड्नुपर्ने, मेरो छोराछोरी पढाउनको लागि म कतार छु, म चाहिँ अरब कन्ट्रीमा छु भनेर जुन खालको एउटा दुःख महसुस गर्नुभएको छ, देश छोडिरहनु भएको छ, त्यो मर्मलाई हामीले बुझ्ने कि नबुझ्ने?
यो निजी कस्तो पावरफुल छ, उच्चस्तरीय शिक्षा प्रतिवेदन पनि 5-6 वर्ष गायब भयो, त्यसपछि 5 वर्षमा गुठीमा लान्छु भनेर ल्याएको क्याबिनेटको बाटो पनि ब्याक भयो।
विद्यालयमा पढ्ने सबै विद्यार्थीहरू एक हुन् भन्ने मान्यता आजको हाम्रो व्यवहारमा छ कि छैन? हरेक विद्यार्थीलाई समान हैसियत प्रदान गर्ने गरी अगाडि बढाउनु पर्छ भन्ने कुरा चाहिँ आजको संविधानको स्पिरिट हो।
अहिले पनि हामीले संविधानको स्पिरिट नबोक्ने हो भने कि संविधान चेन्ज गरौँ, होइन शिक्षा र स्वास्थ्यमा चाहिँ नि मुनाफा कमाउनु हुँदैन भनेर लिने हो भने चाहिँ नि मैले राखेको प्रस्तावमा सपोर्ट गर्नु होला।
हामीले कानुन बनाउने भनेको मौलिक हकको कार्यान्वयन गर्न ल्याइरहेका छौँ, किनकि शिक्षा मौलिक हक हो भनेर हाम्रो संविधानले भनेको छ। त्यो मात्रै भनेको छैन, अनिवार्य र निःशुल्क आधारभूत तहसम्म हुनुपर्छ।
यो शिक्षा सेवामा जति पनि प्राइभेट लगानी छ त्यसलाई व्यवस्थित गर्दै लोक कल्याणकारी रूपमा सेवामूलक बनाउनुपर्छ भनेर संविधानको स्पिरिट छ।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
मैले यसमा दुईटा कुरा राख्न चाहेँ, किनभने उहाँको यो कोअर्डिनेसनको रोललाई हामीले अप्रिसिएट पनि गर्नुपर्छ। उपसमितिले प्रतिवेदन पेश गरिसकेपछि मन्त्रालयले 33 बुँदे धारणा ल्याएको थियो त्यो उपसमितिको प्रतिवेदनमा, जसमा मन्त्रालय आफै पनि इन्भल्भ थियो। त्यसलाई पनि विडल डाउन गरेर छविजीले फ्यु पोइन्ट्समा ल्याएर त्यसमा हामीले छलफल गरेका थियौँ। यो समन्वयकारी भूमिकालाई म विशेष धन्यवाद हाम्रो संयोजकजीलाई दिन चाहन्छु र सभापतिज्यूलाई दिन चाहन्छु। त्यो नगरेको भए आज हामी यो अवस्थामा हुँदै थिएनौँ, होइन? यद्यपि यो आफैले बनाएको प्रतिवेदनमा 33 बुँदे धारणा ल्याउनु चाहिँ उचित थिएन, त्यसले गर्दाखेरि हामी ढिलो पनि भएका हौँ। यो किन ढिलो भएको हो, किन यसमा छलफल नभएको हो भनेर हामीले स्पष्ट राख्नु पनि पर्छ होला। यसमा निजी एउटा बुँदा छँदैछ, अरू पनि बुँदा सभापतिज्यूले राख्नु नै हुन्छ होला। मैले निजीको विषयमा कुरा गर्दै गर्दाखेरि यो विषयमा पटक पटक हामीले छलफल गरेको हो। मैले आफ्नो धारणा त राखिहाल्छु, तर त्यो सँगसँगै फ्रेमवर्क पनि दिन्छु, होइन? अब निजीमा खोल्न दिने कि नदिने भन्ने पहिलो एउटा प्रश्न छ। दोस्रो, भइरहेको निजीलाई के गर्ने, नियमन गर्ने त हामीले उहिलेदेखि भन्दै आएको हो, नियमन भनेको के हो? र त्यसपछि जुन संविधानको स्पिरिट छ, होइन, संविधानको स्पिरिट अनुसार यो शिक्षा सेवामा जति पनि प्राइभेट लगानी छ त्यसलाई व्यवस्थित गर्दै लोक कल्याणकारी रूपमा सेवामूलक बनाउनुपर्छ भनेर संविधानको स्पिरिट छ। सर्वोच्च अदालतको, सम्मानित सर्वोच्च अदालतको एकदम राम्रो व्याख्या पनि छ, होइन? भनेपछि हामीले ट्याकल गर्नुपर्ने निजी खोल्न दिने कि नदिने भन्नेमा यसमा एउटा प्रावधान कुन छ भन्दाखेरि अहिलेसम्म लाइसेन्स मात्रै लिएर झोलामा स्कुल बोकेर जाने मान्छेहरूको चाहिँ क्यान्सल हुनुपर्छ भन्ने हो पहिला, होइन? दोस्रो चाहिँ नि हामीले जुन नयाँ मापदण्ड बनाएको छ, अहिले निजीलाई सिन्डिकेट बन्न नदिने हो भने चाहिँ नि निजीलाई चाहिँ नि नयाँ मापदण्ड अनुसार चल्न दिनुपर्छ र भएका निजी विद्यालयहरूले पनि त्यो मापदण्डमा, हामीले तोकेको मापदण्डमा आउनलाई समय सीमा टोकेर ल्याउनै पर्छ भन्ने हो, होइन? त्यसपछि हामीले जहिले पनि यो गुठीको बारेमा कुरा गर्छौँ, होइन? गुठी दुई प्रकारको, एउटा निजी र सार्वजनिक। हामीले सार्वजनिक गुठीको बारेमा धेरै कुरा गर्छौँ, तर खास कुरा गर्नुपर्ने निजी गुठीको बारेमा पनि हो। गुठीमा ल्याउने भनेको गैर नाफामूलक बनाउने हो, शिक्षा क्षेत्रलाई गैर नाफामूलक। त्यसमा शिक्षामा चाहिँ नि यो किताब के भन्छ जुत्ता बेच्या जस्तो मुनाफा कमाउन पाउनु हुँदैन भनेर संविधानको स्पिरिट छ। त्यसकारण मैले यसमा मेरो क्लियर धारणा चाहिँ नि निजी हाम्रो मापदण्ड, हामीले तोकेको मापदण्ड अनुसार निजीमा खोल्न दिने एउटा स्पिरिट भयो, तर त्यो कालान्तरसम्म चल्छ, पहिला पनि भएको त्यही हो। यो निजी कस्तो पावरफुल छ, उच्चस्तरीय शिक्षा प्रतिवेदन पनि 5-6 वर्ष गायब भयो, त्यसपछि 5 वर्षमा गुठीमा लान्छु भनेर ल्याएको क्याबिनेटको बाटो पनि ब्याक भयो र अहिले पनि हामीले यसमा कुरा गर्दै गर्दाखेरि यति प्रेसर आइसक्यो कि अब मैले चाहिँ नि सम्पूर्ण सांसदज्यूहरूलाई अनुरोध गर्छु।
सो अहिले पनि हामीले संविधानको स्पिरिट नबोक्ने हो भने कि संविधान चेन्ज गरौँ, होइन शिक्षा र स्वास्थ्यमा चाहिँ नि मुनाफा कमाउनु हुँदैन भनेर लिने हो भने चाहिँ नि मैले राखेको प्रस्तावमा सपोर्ट गर्नुहोला। मैले अनुरोध पनि गरेँ सभापतिज्यू। यो ऐन प्रारम्भ भएको मितिले 15 वर्षपछि हैन नेपाल राज्यभित्र सञ्चालित निजी लगानीका विद्यालय क्रमशः गैर नाफामूलक र लोक कल्याणकारी सेवामूलक विद्यालयका रूपमा रहनेछन् भनेर लेख्नुपर्छ जस्तो मलाई लाग्छ। यो लेख्यो भने तपाईले शैक्षिक गुठीमा लाने कुरा त भइहाल्यो, सार्वजनिक गुठीमा लाने भनेको चाहिँ नि त्यो कसैको प्राइभेट प्रपर्टीलाई चाहिँ नि राष्ट्रियकरण गर्ने हो, कसैले दिन चाहन्छ त्यहाँ पनि सपोर्ट गरौँ, तर निजी शैक्षिक गुठी अथवा तपाईको गैर नाफामूलक कम्पनीमा सञ्चालन गर्न चाहन्छ भने त्यहाँ पनि प्रोत्साहन गरौँ, तर एउटा समय सीमा तोकेर चाहिँ नि जाउँ। यसमा मैले सभापतिज्यूको ध्यान आकर्षण कहाँ पनि गराएँ भन्दाखेरि धेरैजना सांसदहरूले यसमा संशोधन पनि राख्नुभएको छ। कसैले 5 वर्षमा शैक्षिक गुठीमा लाग्ने, कसैले 7 वर्षमा, 10 वर्षमा, 15 वर्ष, 20 वर्षमा। 15 वर्षको रासनाल चाहिँ नि के हो भन्दाखेरि कोही विद्यार्थीले सुरुवात इसिडी गर्छ भने त्यो विद्यार्थीले त्यो स्कुलमा चाहिँ नि एन्डसम्म जाओस्, त्यो सुनिश्चितता गर्नलाई 15 वर्ष एउटा विद्यार्थीको पर्सपेक्टिभबाट। ब्याङ्क लोन्सहरू जति पनि भन्छन् त्यो मोस्टली 15 इयर्सको ब्याङ्क लोन हुन्छ, त्यो पनि उहाँहरूले फरफारक गर्न समय हुन्छ। र तेस्रो चाहिँ नि यो गरेन भने त हामीले कहिले पनि संविधानको स्पिरिटमा क्याचअप गर्नै नसक्ने भयो। अनि संविधानको स्पिरिटमा क्याचअप गर्नै नसक्ने हो भने संविधानमा किन त्यस्तो लेख्ने त? त्यो त हामीले जनतालाई झुटो बाचा गरेको हुन्छ। त्यसकारण संविधानको व्याख्या सम्मानित सर्वोच्च अदालतले गरिदिइसकेको छ, त्यो ब्रिजवाटर र नेपाल सरकारको कोर्ट केस हुँदाखेरि त्यो स्पिरिटलाई लिएर चाहिँ नि 15 वर्ष तोकौँ। 15 वर्षमा चाहिँ नि यो राष्ट्रियकरण होइन सभापतिज्यू, मैले फेरि अनुरोध गरेँ, निजीलाई राष्ट्रियकरण गर भने होइन कि निजीले मुनाफा कमाउनेलाई चाहिँ नि गैर नाफामूलक बनाऊ भनेर मैले यो राखेँ। गैर नाफामूलक र लोक कल्याणकारी सेवामूलक, संविधानको स्पिरिट पनि यही नै हो। यो चाहिँ नि हामीले विधेयकमा पनि लेख्नुपर्छ भनेर मैले अनुरोध गरेँ। धन्यवाद।
धन्यवाद।
अब आज हाम्रो मूल विषय भनेको निजी विद्यालयको बारेमा भन्ने रहेको छ। सबैभन्दा पहिला त म उपसमितिमा रहेर संयोजन सँगसँगै सबै मान्य सदस्यज्यूहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, जुन मेहनतका साथ प्रतिवेदन आएको छ र त्यसलाई अझै फेरि परामर्श गर्ने गरी परामर्श उपसमितिले समेत केही वर्कआउट गरेर आएको छ। तर निजी विद्यालय सञ्चालन र व्यवस्थापनको कुरा चाहिँ हामी समितिमै छलफल गर्ने भनेर हामी आज छलफल गरिरहेका छौँ। यो चाहिँ अब छलफलकै विषय हो भन्ने मलाई लाग्छ, त्यसकारण मैले मेरा केही धारणाहरू राख्न चाहन्छु। पहिलो कुरा, हाम्रो संविधानले स्पष्ट रूपमा भनेको छ, आधारभूत तहसम्म अनिवार्य र निःशुल्क, माध्यमिक तह निःशुल्क। हामीले कानुन किन बनाइरहेका छौँ भने संविधानको त्यो मर्म, भावना र संविधानले बोकेको त्यो स्पिरिटलाई कार्यान्वयन गर्न यो कानुन बनाएका छौँ। सबैभन्दा पहिला त अब राज्य र सरकारले भन्नु पर्यो कि यो स्पिरिट र भावनाभन्दा हामी विपरीत जाने वा यो स्पिरिट र भावनालाई हामी सम्बोधन गर्ने। कानुन त सम्बोधन गर्नकै लागि ल्याउने हो भनेपछि हामीले कानुन बनाउने भनेको मौलिक हकको कार्यान्वयन गर्न ल्याइरहेका छौँ, किनकि शिक्षा मौलिक हक हो भनेर हाम्रो संविधानले भनेको छ। त्यो मात्रै भनेको छैन, अनिवार्य र निःशुल्क आधारभूत तहसम्म हुनुपर्छ। र हामीले केसम्म भनेका छौँ भने 2085सम्म विद्यालयमा नजाने विद्यार्थीहरूको अभिभावकलाई कारवाही गर्ने सम्मको ऐन समेत हामीले बनाइसकेका छौँ। यो ऐन बनाइरहँदा पनि त्यो ऐन खारेज हुँदैन भन्ने कुराको पनि हामीले चाहिँ व्याख्या गरेका छौँ, किनकि अनिवार्य निःशुल्क शिक्षा ऐन अहिले पनि कार्यान्वयनमै छ, मन्त्रालयले पनि कार्यान्वयन गरिरहेको अवस्था छ र यो विद्यालय शिक्षा ऐन बनिरहँदा पनि त्यो ऐन पनि सँगसँगै कार्यान्वयन हुन्छ भन्ने प्रतिबद्धता पनि हामी जनाइरहेका छौँ। भनेपछि अनिवार्य तथा निःशुल्क शिक्षा ऐनले संविधानको कार्यान्वयनका लागि बनाएका अवधारणाहरूलाई यो ऐनको व्याख्यासँग बाजिनु हुँदैन भन्ने मलाई लाग्छ। त्यसकारण मैले के भन्न चाहेँ भन्दा हामीले विभिन्न देशमा विभिन्न कुराहरू छन् भनेर भनिरहँदा सबैभन्दा पहिला त हामीले हाम्रै देशको संविधानलाई हामी कति कार्यान्वयन गर्ने कानुनमा भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने लाग्छ। चाइनाको कुरा गरिरहँदा मैले सरसर्ती हेरेँ, अघि मान्यज्यूले पनि भन्नुभयो प्राइभेट स्कुलहरू चाइनामा पनि छ, किनकि हामी अनिवार्य निःशुल्क कुरा गऱ्यौँ भने यो अलिअलि कम्युनिस्टहरूले ल्याएको शब्दावली हो भनेर बुझ्छौँ। तर मलाई के लाग्छ भन्दा शिक्षा भन्ने कुरा कसैले ल्याएको शब्दावली होइन। शिक्षा भनेको एउटा व्यक्तिको आफ्नो जीवनलाई सञ्चालन गर्नको लागि चाहिने आधारभूत कुरा हो।
त्यसकारण त्यो आधारभूत कुराका लागि हरेकले आफ्नो विषय बनाएको छ। हाम्रो सन्दर्भमा यो सबैको साझा विषय हो, किनकि संविधानमा हामीले लेख्दाखेरि हामीले यो संविधान सबै खालको विचारहरूले एकमत भएर बनाएको संविधान हो। त्यसले गर्दा यो कुनै दल वा विचार वा कुनै त्यसको सैद्धान्तिक आधारसँग मात्र टेकेर आएको कुरा हो भन्ने मलाई लाग्दैन। त्यसकारण मैले चाइनाको हेर्दा 35.36 प्राइभेट स्कुल छन्, तर त्यो स्कुल भइरहँदा त्यहाँ रेगुलेसनमा कुनै भिन्नता छैन, एउटै रेगुलेसन छ, इक्वल रेगुलेसन उनीहरू पालना गर्छन्। अर्को कुरा त्यहाँ शिक्षकहरू राख्दा लेबर कन्ट्र्याक्टको आधारमा राखिन्छ, प्राइभेट र पब्लिक दुवैमा। अर्को कुरा भनेको त्यहाँ विद्यार्थीहरूलाई कुनै पनि असमान व्यवहार गरिँदैन, दुवैतिर पढ्ने विद्यार्थीहरूलाई समान व्यवहार गरिन्छ र प्राइभेट र पब्लिक भन्ने भिन्नताका आधारमा त्यहाँ ट्रिटमेन्ट हुँदैन। आज हामीले खोजेको कुरा के हो भन्दा विद्यालयमा पढ्ने सबै विद्यार्थीहरू एक हुन् भन्ने मान्यता आजको हाम्रो व्यवहारमा छ कि छैन भन्ने कुरा हो। र यो विधेयकले त्यो डिपार्चर खोज्नुपर्छ भन्ने आम मान्यता हो। यो आम नागरिकको सोच हो कि जुन भिन्नता छ, जुन वर्ग निर्माण आजको शिक्षाले गरिरहेको छ, त्यो वर्ग निर्माण गर्ने शिक्षा हामीले चाहिँ अब निर्माण गर्नु हुँदैन, विकास गर्नु हुँदैन। हरेक विद्यार्थीलाई समान हैसियत प्रदान गर्ने गरी अगाडि बढाउनुपर्छ भन्ने कुरा चाहिँ आजको संविधानको स्पिरिट हो र अनिवार्य तथा निःशुल्क शिक्षा ऐनको स्पिरिट हो। र आज हामीले बनाइरहेको विद्यालय शिक्षा विधेयकले पनि यही स्पिरिटलाई बोक्नुपर्छ भन्ने कुरामा मैले मेरो धारणा राख्न चाहेँ। र स्वाभाविक रूपमा निजी विद्यालयको हकमा के गर्ने, उहाँको सम्पत्तिको कुरा छ भन्ने कुरा आएको छ। मलाई के लाग्छ भन्दा सम्पत्तिको हक अन्तर्गत हामी त्यसलाई छलफल गर्न सक्छौँ, किनकि हाम्रो संविधानले सम्पत्तिको हकको बारेमा स्पष्ट रूपमा बोलेको छ। तर पहिला उहाँहरूलाई के गर्ने भन्ने कुरामा हाम्रो समिति स्पष्ट रूपमा जानुपर्छ। हामीले संविधान र कानुनको कार्यान्वयन गर्ने गरी यदि यो कानुनलाई अगाडि बढाउने हो भने, यो विधेयकलाई अगाडि बढाउने हो भने हामीले सबभन्दा पहिला शिक्षालाई के भन्छौँ? आज अदालतले गरेको फैसलाले के भन्छ भन्दा शिक्षा भनेको वस्तु होइन, यो व्यापार पनि होइन, यो सेवा हो। सेवामूलक व्यवहारका आधारमा शिक्षा सञ्चालन हुनुपर्छ भनिरहँदा अघि कुरा आयो कि प्राइभेट स्कुलहरूले निःशुल्क पढाइरहेका छन्, त्यो त होइन, किन भन्दा अभिभावकले शुल्क तिरिरहेछ। सार्वजनिक विद्यालयमा राज्यले शुल्क तिरिरहेछ भने निजी विद्यालयहरूमा अभिभावकले शुल्क तिरिरहनु भएको छ। अभिभावकलाई जुन बोझ र भार परिरहेको छ त्यो राज्यले जिम्मा लिनुपर्छ भन्ने कुरा चाहिँ संविधानको स्पिरिट हो भन्ने मलाई लाग्छ। त्यसकारण म के अनुरोध गर्न चाहन्छु भने यो विधेयक आजका लागि मात्र हामीले बनाइरहेका छैनौँ। यो आज बनाएको विधेयकले भोलिको हाम्रो पुस्तालाई पनि अब चाहिँ होप दिने गरी शिक्षाको जिम्मा राज्यले लियो भन्ने खालको एउटा भाष्य बन्ने गरी हामीले काम गर्नुपर्नेछ। अनि मात्रै हामीले केही न केही रूपान्तरण गर्न सक्छौँ भन्ने लाग्छ। त्यो रूपान्तरण आज शिक्षामा खोजिरहेको विषय पनि हो, किनकि एउटा छोराछोरी पढाउन नसकेर आज अभिभावकहरू विदेश हिँड्नुपर्ने, मेरो छोराछोरी पढाउनको लागि म कतार छु, म चाहिँ अरब कन्ट्रीमा छु भनेर जुन खालको एउटा दुःख महसुस गर्नुभएको छ, देश छोडिरहनु भएको छ, त्यो मर्मलाई हामीले बुझ्ने कि नबुझ्ने? भनेपछि मलाई के लाग्छ भन्दा आज जुन ढङ्गले हामी कहाँ 34% निजी विद्यालयहरू खुलिरहेका छन्, आज पनि 34% छ, चाइनामा 35.6% छ, जबकि त्यहाँको जनसङ्ख्या र हाम्रो जनसङ्ख्यालाई तुलना गरौँ, त्यहाँको जनसङ्ख्या र हाम्रो जनसङ्ख्याको तुलना गर्दा त्यो कुनै पनि हिसाबले मेल खाँदैन। त्यसकारण आजै हामी कहाँ 34% जब निजी स्कुलहरू छ भने सरकारले सार्वजनिक शिक्षालाई सबलीकरण गर्ने गरी अगाडि नजाने हो भने हामीले फेरि पनि आज संविधानमा लेखेको कुरा पूर्ति हुँदैन। त्यसैले म के अनुरोध गर्न चाहन्छु भने 72 सालमा संविधान बन्यो, 82 सालमा हामी आज ऐन बनाउँदैछौँ भने यो ऐनले संविधानको मर्म के भन्न पर्यो? अब हामीले संविधान संशोधन गर्दा यी कुरा संशोधन गर्छौँ, होइन भने संविधानलाई संशोधन गर्दा यी कुरा संशोधन नगर्ने भन्ने स्पिरिटका साथ हामी जाने हो भने हामीले यसलाई पालना गरौँ भन्न चाहन्छु। र 85 सालमा आधारभूत तह नपढाउने अभिभावकलाई कारवाही गर्ने कुरा समेत हामीले अनिवार्य निःशुल्क शिक्षा ऐनमा लेखेका छौँ। त्यो कुरा कति बेला मात्रै हुन्छ जति बेला सार्वजनिक शिक्षालाई हरेक नागरिकले सहज ढङ्गले प्राप्त गर्छ र ऊ बोर्डिङ स्कुलको संस्कृति होइन, सार्वजनिक शिक्षाको संस्कृतिलाई जबसम्म उसले स्वीकार गर्छ त्यति बेला मात्रै हाम्रो संविधान र ऐनले दिएको जुन एउटा भाव हो त्यो भावलाई हामीले समेट्न सक्छौँ भन्ने लाग्छ। त्यसैले म के अनुरोध गर्न चाहन्छु भने यो निजी संस्थागत विद्यालयहरूको बारेमा हिजोसम्म हामीले त्यो कम्पनी ऐन अनुसार दर्ता गऱ्यौँ र अब चाहिँ हामीले के गरौँ भन्दा कम्पनी ऐन अनुसार दर्ता गर्दा यो शिक्षा मन्त्रालयले न यसलाई रेगुलेट गर्न सक्छ, केही पनि गर्न सक्दैन। आज पनि तपाईँ उद्योग विभागबाट चाहिँ यसको रेगुलेसन भइरहेछ, त्यो विभागले यसलाई कारवाही गर्ने कि नगर्ने भन्ने कुराको निष्कर्ष निकालिरहेछ भनेपछि शिक्षा मन्त्रालय अन्तर्गत यी संस्थाहरूलाई ल्याउने गरी हामीले काम गरौँ, जसले गर्दा सरकारको काम भनेको नियमन गर्नुपर्ने हो, सरकारको काम भनेको नियम कानुन मार्फत यसलाई कार्यान्वयन गर्नु हो। त्यसैले मैले के अनुरोध गर्न चाहन्छु भन्दा हामीले संस्थागत विद्यालयहरूलाई कसरी अब चाहिँ मूल प्रवाहमा ल्याउने भन्ने कुरामा हामी जानुपर्छ र नागरिकको मौलिक हकलाई कार्यान्वयन गर्नका लागि हामीले सार्वजनिक शिक्षाको सबलीकरण गर्न सक्दा मात्रै मौलिक हकलाई हामी कार्यान्वयन गर्न सक्छौँ भन्ने धारणा चाहिँ म राख्न चाहन्छु। धन्यवाद।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
राइट सञ्चार, देशको मुहार।